Good morning everyone, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी बिहानको खाजा खान लागेको। अब फर्स्टमा मामा माइजूको लागि यो होममेड पराठा बनाइदियो। अब यहाँ कोहीलाई भात भुट्ने हो, कोहीलाई पराठा, कोहीलाई भात, फेरि हामीलाई फेरि यो लाछा पराठा कान्छी र मलाई, यो चाहिँ होममेड। यो मामा एन्ड माइजूको लागि। अब फेरि यहाँ म भात भुट्छु मनोज दाईलाई, अनि कान्छी र म पहिला भात भुटेर पराठा भुटौँ है, किनभने अनि चिया पकाएकै छैन नि त हाम्रो, नुन हालेको चिया पकाउनु बाँकी छ। कोहीले चिनी चिया, कोहीले नुन चिया, मान्छे पछिको हेर्दै जानु होला। र अहिले फेरि हामी मकै भुट्न लाग्यो। चिया र मकै खान मन लाग्यो कि घिउ हालेर मकै भुट्छु। ल अहिले चाहिँ म मकै भुट्दैछु। जाडो जाडो भएर मकै खान मन लागेको कि, चिया र मकै खानु पर्यो, पराठा नखानु पर्यो भनेर। बारीको मकै। ल छोपिदिन्छु, यता चिया पकाउँदैछु नुन हालेको। ल एकछिन झगडा गर्न दिनुपर्छ मकैलाई। ल यतिको भयो मकै। अर्को त्यो बजारमा पाउने मकैको चाहिँ धेरै खोला उठ्छ, यो गाउँको मकै चाहिँ ठुल्ठुलो हुने भएर धेरै बेर पकाउनु पनि पर्छ। धेरै घिउ हाल्यो भने उठ्छ, फेरि ग्यास्ट्रिक हुन्छ भने ठिक्कै घिउ हालेर ठेला ठेला भुटेर खाने मिठो हुन्छ। यतिको भयो मकै। खान लाग्यो, खायो है साथीहरू चिया र मकै।
मलाई वहाँ बस्दा आत्तियो भने त्यो फेरि मैले म फर्स्ट टाइम गर्दैन, म त्यस्तो आत्तिन्थेँ भन्नु सकिन्थेन।
ल अहिले चाहिँ नि म यहाँ टमाटर टिप्न आएको छु मेरो करेसा बारीमा। टमाटर लटरम्मै पाकेछ साथीहरू, हेर्नु न कति राम्रो पाके है। ए मेरो त हातमै अटान त, एउटा हातले क्यामेरा समात्नु पर्ने है, गाह्रो छ हो मलाई। यहाँ टिप्दैछु है म, यति टिपेँ। म त टोक्री पनि नलिई पो आएको छु कि। म त टोक्री पनि नलिई आएर रहेछु। अनि यहाँ टमाटर यसरी लान्छु है। ऊ त्यता पनि छ भाइ, त्यता पनि टिपेर ए लौ कसरी लाने लौ मरिगयो। यति फलेछ यहाँ, आधा किलो फले रहेछ। भयो। हामीले कति धेरै काट्यो त्यो बेसार, बल्ल यति भयो सुक्दा, यति भयो। छिटो आउन कान्छी, आज हामी दिदीको घर खाना खान जाने हो। यो कान्छीले कति ढिलो गर्यो, छिटो जाऊँ भनेको दिदी भोक लागिसक्यो भने। ल हामी जान्छ है अब। अब के गर्ने, यति टाढो छ हाम्रो दिदीको घर, 2 घन्टाकै बाटो हो। हामी अहिले जाँदै हो दिदी घर, दिदी एन्ड मामा घर, राजन मामा हाउस जाँदै हो हामी अहिले।
तल गाउँमा।
चिप्लो बाटो, छ रातो माटो चिप्लो बाटो यति टाढा। बिस्कुट दिदी ल आइपुग्यो। 2 घन्टाको बाटो हिँड्दा हिँड्दा हामी बल्ल बल्ल आइपुग्यो। यति टाढा है। ल हामी खाना खान आइसकेँ मामा घर। मामा घर। हाम्रो दिदीले यहाँ कति मिठो बिरयानी बनाउनु भएछ, चिकन बिरयानी, यहाँ फेरि खिर, के रहेछ यहाँ बिरयानी राखेर चाहिँ। यो के हो दी? यहाँ मासु, यता ए यता नि बनाउनु भएछ अझ दिदीले। आलुदम, चटनी, ल के के खाने हो भाइ? यता पापड, हाम्रो त यहाँ डेकोरेसन भइसक्यो।
मसन्तर परे पनि पहिला ऊ हो नि।
ल हामी त अब खान्छु है बिरयानी आलुदम। बजे पनि आउनुभएको छ। ल हाम्रो बजे नि दिदी हामी खान्छ है। मामा मामा नरहेछ। ल हामी खायो सबैजना साथीहरू।
म त खाइदिएँ।
कान्छीले बिरयानी खान मन लाग्थ्यो, घर बनाएर खाने भन्दा अन्त झन् दिदीले खाना बोलाउनु भयो, बिरयानी बनाइदिनु भएको छ दिदीले। धन्यवाद है दिदी र मामा,
धन्यवाद।
सँगसँगै भइसक्यो खाली नगर्ने भनेर मैले उसको कल्पना।
कहाँबाट ल्याएँ? खाएँ है, मैले त खाइदिएको पो दिएछु।
4 माना दुधको लैनो।
लो गाइज।
ल हामी दिदी मामाको घरमा आएर खाँदै हो। एकदम मिठो भएछ है।
लो बजाइ राजिन मामा।
ल बजे त हाँस्छ ल।
हाँसको ए
हाँस्ने हो भनेको। हाँस्ने हो भनेको।
मिठो भयो।
ल नानी खायो त।
मिठो मिठो मिठो। दाइलाई थुकाइसक्यो त्यहाँ।
खाएर आएको भनिरहेछ।
ल
भयो।
मर्चा छोरो हो, कहिले आउँदैन थुक।
त्यही त।
हो कि के हो र मनोज?
हो बजै।
ल हामीले खाइसक्यो, अब दिदी र मामाको खाने पालो। मामा मिठो हो है बिरयानी, स्पेसल भएछ। अझ खिर खान सकेन, हाम्रो खिर त त्यहीँ रह्यो अलग्ग। यस्तो हेल्दी हेल्दी भयो क्या आज दुइटै खाना, त्यही भएर खान सकेन। बजे हाम्रो बजे पोखरा जानुभएको थियो अनि बल्ल आउनुभएको छ, अनि बजेसँग नि भेट भयो अब। ल हाम्रो बजेलाई नि हेर्नु सबैले। ल हामी खानासाना खाएर फेरि खिर खान सकेनौँ। खै देखाउँदा ए हामी खिर ए बिरयानी खाँदै यस्तो टु मच भयो खिर। हेर मामाहरूको साग कति राम्रो छ। भोलि पोखरा जाँदा कान्छी एक मुठा तिमीले एक मुठा मैले लैजाने। अनि अब हामी फेरि 2 घन्टाको बाटो लाएर फेरि घरै पुग्न लाग्यो है। ल अब चाहिँ नि खाने काम मात्रै धेरै भयो, त्यही भएर उताको ठुलो बारीको लसुन त गोडिसक्यो, अब यो सानो बारीको यति अब म गोड्छु यतिलाई। खानासाना खाएर हामी अहिले एकछिन सुत्यौँ, आराम गऱ्यो, अनि अब उठेर चाहिँ नि लसुन गोड्न लागेको। अब म लसुन गोडिसक्छु अनि फेरि खाजा खाने। फेरि खाजा खाएपछि एकछिनमा फेरि खाना खाने टाइम भइहाल्छ। खाने टाइम मात्रै हो। के होला है यस्तो हेर्दै जानु होला। अब यति म गोडिसक्छु अनि फेरि देखाउँछु है।
छ एउटा।
ल आज मेरी सुषमा बहिनी पनि आएको छ हाम्रो घर, अर्जुन भाइ पनि आएको छ, तरुल खाएको छ। मेरो सेटिङ मिलाइदिएको छ भाइले, मैले अलि जान्दैन, मेरो यताउता मिलाइदिएको भाइले हो। ल हामी अहिले तरुल र चिया खाँदै भाइ र बहिनी ऊ सबै एउटा रोटी हालेर आएकोले ठ्याक्क अब यताबाट घुमेर भन्ज्याङ जाँदाखेरि त त्यो रोटी कसलाई दिने हो फेरि।
भोलि चपाएर खाने बिहान।
भोलिको खाजा है। ल घाम उहाँ पुगेको छ अब। ल आजको दिन मेरो यसरी नै बित्यो। ऊ घाम पनि डुब्न लाग्यो। म लसुन खन्दै थिएँ, फेरि अर्जुन भाइ र बहिनी आयो भन्ज्याङबाट, त्यही भएर फेरि एकछिन भाइ बहिनीहरूसँग बस्यो। अनि लसुन पनि पुरा खन्न नि पाएन, यतिकै भयो। ल, अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले दिन सक्ने भनेकै धन्यवाद हो हजुरहरूलाई, होइन। मेरो मनैदेखि सबैले मलाई सपोर्ट गरिदिनु भएछ, त्यसको लागि नि झन् धेरै धन्यवाद सबैजनालाई। ल, यति नै आजलाई, फेरि अर्को भिडियोमा भेटौँला। आज म दिदीहरूको घरबाट इन्ड गर्दैछु, म यहाँ चिया खान आएको छु। ल है त, सबैजनालाई बाई बाई।